कार्यालय भन्ने चिन्नुहुन्छ है। अगाडि यता ड्यासमा आइदिनु होला, किनभने यहाँ हाम्रो ड्यास एकदमै सानो छ, ड्यास त्यहाँमाथि मैतिर फर्किया छ। त्यस कारणले आफ्नो स्थानबाट यो चाहिँ विशेष अतिथि, प्रमुख अतिथि।
यहाँ कानुनी सल्लाहकार होस् वा या कानुनको विषयको ज्ञान भएका म आफै पनि र मभन्दा सिनियर पनि हुनुहुन्छ यो संस्थामा, त्यसै गरी सामाजिक अभियन्ताहरू हुनुहुन्छ, वरिष्ठ कलाकारहरू हुनुहुन्छ, हरेक खालका क्षेत्रमा चाहिँ कार्यरत हाम्रा चाहिँ एक्टिभ चाहिँ मेम्बरहरू चाहिँ यो संस्थामा कुनै न कुनै भूमिकाको रूपमा हुनुहुन्छ। त्यसैले उहाँहरूले यो संस्थाले गर्ने गतिविधि र यो संस्थाले आगामी दिनमा कस्ता खालका कार्यक्रम लिएर आउने भन्ने कुराहरू आज तपाईँहरूलाई मैले व्याख्या गर्ने भन्दा पनि तपाईँहरूले केही समयमा नै यसले लिएर आउने विषयवस्तुले तपाईँहरू प्रष्ट हुनुहुनेछ भन्ने मेरो बुझाइ। वास्तवमा यसलाई हामी औपचारिक कार्यक्रमको रूपमा धेरै नलम्ब्याउने भनेको कारणले पनि मैले धेरै विषयवस्तु राखिनँ। अब आर्या मिडिया हाउसले लिएर आएका विषयवस्तुहरूलाई तपाईँहरूले चाहिँ अत्याधिक रूपमा चाहिँ बजारमा चाहिँ सेयर भएको र यसले चाहिँ समाजमा पार्ने प्रभावले पनि तपाईँहरूले साँच्चै यो एउटा गजबको कार्यक्रममा चाहिँ हामीले पनि भाग लिने मौका पाएको रहेछौँ भन्ने तपाईँहरूले महसुस गर्नुहुनेछ। यति कुराको चाहिँ विश्वास म तपाईँहरूको बिचमा दिलाउन चाहन्छु। र आजको यस कार्यक्रमलाई हामीले अब ढिला नगरिकन, किनकि मुख्य कुरा भनेको आजको म्युजिक भिडियो हामीले सार्वजनिक गर्नुपर्नेछ। यो बिचमा तपाईँहरूलाई मैले यो कार्यक्रममा बोल्दै गर्दाखेरि मबाट केही त्रुटिहरू हुन गएको रहेछ भने म त्यसमा तपाईँहरूसँग क्षमा याचना गर्न चाहन्छु। र।
सम्पूर्ण विधाहरूले गीत सङ्गीतका माध्यमहरूबाट हामी नेपालीहरूलाई मनोरञ्जन दिइरहनुभएका सम्पूर्ण कलाकारहरूलाई हामी कागेश्वरी मनहरा नगरपालिकामा स्वागत पनि गर्न चाहन्छौँ। यहाँहरू सबैलाई स्वागत म गर्न पनि चाहन्छु। र यो आजको कार्यक्रममा विभिन्न प्रमुख अतिथिहरू, साहित्यकारहरू, हाम्रो सामाजिक अभियन्ता, यो गीत सङ्गीतमा लामो समयदेखि लागिरहनुभएका गायक, सङ्गीतकार, प्राविधिक मित्रहरू, पत्रकार, मिडियाकर्मीहरू, अहिले यो आजको यो कार्यक्रममा प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न हुने कलाकार ज्यूहरू, गायक अनि विज्ञापनदाता लगायत आजको यो कार्यक्रमलाई विशेष कार्यक्रम बनाइदिनको लागि यहाँहरूले आफ्नो अमूल्य समय दिएर यो कार्यक्रमलाई महत्त्वका साथ आएर यो कार्यक्रमलाई भव्य सभ्य रूपमा सम्पन्न गर्नको लागि यहाँहरू आउनुभएको सम्पूर्ण यहाँहरूलाई स्वागत, स्वागत, स्वागत भन्न चाहन्छु। धन्यवाद।
त्यसै गरी कागेश्वरी मनहरा नगरपालिका निवासीहरूका चर्चित कलाकार हुनुहुन्छ कुमारमणि गैरेज्यूलाई कदरपत्र उपमेयरज्यूको हातबाट प्रदान गरिँदैछ। त्यसै गरी कागेश्वरी मनहरा नगरपालिका निवासी चर्चित कलाकार हुनुहुन्छ सरू दाहाल देउतीज्यू। देउती भन्ने उहाँको भूमिका निकै नै राम्रो छ। अर्का चर्चित कलाकार हुनुहुन्छ हास्य कलाकार कागेश्वरी मनहरा निवासी सुलेमान शङ्कर इकुज्यू। इकुज्यू आइपुग्नु भएको छैन। त्यसै गरी कागेश्वरी मनहरा निवासी अर्का अलिक कम चर्चित अचर्चित कलाकार हुनुहुन्छ म आफै घनश्याम तिमल्सिना एन्टिनाज्यू। खैरातेज्यूलाई सम्मान गरिरहँदा यतिखेर मैले जोड्न चाहेँ, यतिखेर अहिले मैले नाम लिइसकेको थिएँ, भर्खरै मात्र आउनुभयो चर्चित सञ्चारकर्मी दीपक समीरज्यू आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। दीपक समीरज्यू। रामकाजी घिमिरेज्यूलाई सम्मानको कार्यक्रम अगाडि बढिरहेको छ। यतिखेर मैले आसन ग्रहणको क्रमलाई जोड्न चाहेँ। नेपाल सशस्त्र प्रहरी बलका डिएसपी श्री सुदीप प्रसाईज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गरेँ।
निवासी चर्चित कलाकार राम थापा, कालो साँडे भनेर चिनिन्छ उहाँलाई, राम थापाजी आइपुग्नु भएको छ भने कृपया सम्मानका लागि हार्दिक अनुरोध गरे। कालो साँडेज्यू, कालो साँडे आइपुग्नु भएको रहेछ है। बोतलको पानीले म्युजिक भिडियोका निर्देशक कपिल कार्कीज्यू, उहाँलाई पनि कदर पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। कपिल कार्कीज्यू।
विभिन्न एङ्गलबाट दामी दामी सर्ट लिन्छु, तर अहिलेसम्म त हिरो हिरोइन आइपुगेनन्। ए एन्टिना, फोन लगा त कान्छ।
ओके डाक्टर साहब, म यो मोबाइलको कनेक्सन मिलाउँदैछु।
नमस्कार प्रोड्युसर साहब।
फिल्म बनाउँछु भन्ने हिरो हिरोइन खोइ कहाँ छन्?
त्यतिका चिन्तै नगर्नु न प्रोड्युसर साहब, मैले मेरो एन्टिनालाई जम्मै जिम्मेवारी दिएको छु, आउँदै छैन होला। ए दुब्बी, खै त तेरो नेटवर्कले काम गरेन क्या?
डाक्टर साहब, ठ्याक्क टार उठाइदिएको थिएँ, हिरोइनको इन्ट्री भइहाल्यो त।
त्यतिका कति कुराको भने यार, मुडमा काम गर्नुपर्छ है।
लागेन बोतलको पानीले, लागेन बोतलको पानीले। म वास्तवमा गायक, गीत गाउने मान्छे हो, गीत लेख्छु, सङ्गीत गर्छु, धेरै भाषण गर्न, धेरै बोल्न जान्ने त होइन म। तर हाम्रो यस इन्टरटेनमेन्टबाट चाहिँ निमन्त्रणा गरेर प्रमुख अतिथिमा हाम्रै यस कागेश्वरी मनहरा नगरपालिकाका उपमेयर आदरणीय दिज्यू शान्ता थापाज्यू, उहाँको लागि जोरदार तालीले स्वागत गरिदिनु होला। लगायत सम्पूर्ण अतिथिहरूलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। म धेरै त बोल्न केही पनि चाहन्न पनि छैन। अब अघि भर्खरै भाइले भन्नुभयो कि यो गीत कसरी जन्मियो भन्ने कुरामा हेर्दाखेरि गीतको शीर्षक छ लागेन बोतलको पानीले। ओहो, यो त जाँड खाने गीत हो कि भन्छ मान्छेहरूले, होइन? बोतलको पानी भन्ने बित्तिकै यो दारूको गीत हो, तर वास्तवमा दारू होइन। बोतलको पानीको जवानी भन्दा नारी सुन्दरताको जवानीको मैले व्याख्या गरेको होइन। बोतलको पानी खाँदा अलिअलि लागेको हुन्छ, धर्मराएको हुन्छ, एउटा सुन्दर नारी अगाडि उपस्थित हुँदाखेरि मान्छे लट्ठै पर्छ। किनभने नारीको जवानी र पहाडको पानी भनेर हामीले सुनेका छौँ, कसलाई भन अहिले म भन्दिनँ। र यो गीत चाहिँ कस्तो भने यसरी मैले सङ्गीत गरेको थिएँ, शब्द मैले आफू लेखेको थिएँ। त्यही बिचमा चाहिँ हाम्रो निर्देशक कपिल कार्कीज्यूसँग भेटघाट भयो। ल सर, यो गीत गर्ने, रेकर्ड गर्ने अनि हामी भिडियो पनि बनाउने, हामीले त्यो कुरा भयो। अनि यसलाई चाहिँ ल गरौँ न त भनेर हामीले रेकर्ड गऱ्यौँ। यसको एरेन्जर हुनुहुन्छ श्याम महर्जनज्यू, अघि आएर गइ पनि सक्नुभयो। उहाँ पनि अलिकति मेरो अरू गीतहरूमा गरेको एरेन्जिङ प्याटर्नभन्दा अलिकति डिफ्रेन्स छ, किनभने उहाँ चाहिँ रक म्युजिकको चाहिँ रबिन एन्ड न्यू रिभोल्युसनको चाहिँ उहाँ चाहिँ बेस गिटारिस्ट पनि हो। त्यसले गर्दा अलिकति डिफ्रेन्ट शैलीको चाहिँ गर्नु खोजेको छ मैले। यद्यपि यसलाई मैले स्टेजमा गाउने टार्गेट गरेर पनि गरेको यो रमाइलो गीत हो। र कपिल कार्कीलाई म धेरै धेरै धन्यवाद। हाम्रो आर्या इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडका अध्यक्ष पनि हुनुहुन्छ र यसको म्युजिक भिडियो पनि धेरै राम्ररी उहाँले गरिदिनु भएको छ। फ्याक्ट भन्दाखेरि यो सेकेन्ड टाइम उहाँसँग मेरो सहकार्य हो। उहाँले भिडियोमा जुन मैले परिकल्पना गरेको जुन नारी सुन्दरता, बोतलको पानी, यसको स्क्रिप्ट लेखेर चाहिँ यस्तो रमाइलो गरी गरिदिनु भयो कि मलाई धेरै धेरै उहाँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यही म्युजिक भिडियोका मोडल चर्चित धेरै नेपाली फिल्ममा करिब करिब 100 भन्दा बेसी नेपाली फिल्ममा चाहिँ अभिनय गरिसक्नुभएका, विशेष गरी अभिनेता के अरे भिलेनको रोलमा धेरै खेल्नुभएका राजकुमार थापा, उहाँलाई पहिलो भेटै मलाई उहाँको first impression is the last impression like that, होइन? उहाँको इम्प्रेसन जो लुक्स, फिजिकली फिटनेसदेखि फिजिकल इम्प्रेसन प्लस उहाँले गरेका एक्टिङहरू मलाई मन परेर उहाँलाई मैले प्रस्ताव राखेँ, उहाँले सहर्ष स्वीकार्नुभयो। उहाँको लागि पनि जोरदार ताली, धन्यवाद सहित तालीले स्वागत गरिदिनु होला। र यस अहिले उपस्थित हुनुभएको छैन यस भिडियोका मोडल आयन राई कता हुनुहुन्छ? हात हल्लाउनुहोस् त भाइ। उहाँको पनि डान्सदेखि लिएर उहाँको जुन कन्फिडेन्स छ, it's very appreciable छ। बिनु शाक्य यस भिडियोका मोडल बहिनी हुनुहुन्छ, अहिले उपस्थित हुनुभएको छैन। लगायत धेरै हामी यहाँ त्यसरी भिडियोलाई अलिकति रमाइलो पनि होस् भनेर चाहिँ घनश्याम एन्टिना टुप्पी अहिले यहाँ भर्खर बोल्ने होइन, एन्टिनाको जमाना गए पनि वाइफाईको जमाना आइसक्यो, तर पनि एन्टिना चलिरहेको छ। That is Ghanshyam Timalsina अहिले भर्खर यहाँनिर हुनुहुन्थ्यो। र त्यस्तै खैराते सुन्नुभयो होला, आसु आसु जाडो टुपी ठाडो गीत अहिले बहुत चर्चित गीत पनि छ। राजन चौलागाई खैराते, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ चर्चित कलाकार पनि हुनुहुन्छ र मौन संसारमा पनि उहाँ आबद्ध हुनुहुन्छ। र एज अ होल टिमले हामीले गरेको we tried our best. अब मनपर्ने नपर्ने भन्ने पब्लिकमा जाने कुरा हो, जनता जनार्दन भन्छ नि होइन। र विभिन्न क्षेत्रका व्यक्तित्वहरूको अगाडि मैले त गीत त गाउँदछु, एकछिन एक दुई लाइन त म गुनगुनाइहाल्छु, एकछिन मलाई कतिखेर गाउँछु पनि भइरहेको छ होइन। यहाँ चर्चित खेलाडी, चर्चित पत्रकारहरू, चर्चित व्यवसायीहरू हुनुहुन्छ होइन, उहाँहरू सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। र रमाइलो कुरा के छ भने हामीले यस्तो म्युजिक भिडियोमा सायद मेरो जिन्दगीमा पहिलोचोटि विमोचन गरेको होइन। रमाइलो कुरा के छ भने हामी गुरु बिना, सबैभन्दा ठुलो कुरा त गुरु हो होइन, हामी त चेला। मेरो आदरणीय गुरु तिमी आउने बाटोमा फुल रोपिदिएँ तिमी आइनौ गीतका एरेन्जर एनबी चामलिङ सर यहाँ उपस्थित हुनुभयो, उहाँलाई धेरै धेरै स्वागत ताली बजाइदिनु होला। र त्यही तिमी आउने बाटोमा गीत वास्तवमा यहाँहरू सबैले सुन्नुभएको होला सायद। गाउँदाखेरि चाहिँ तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ, मेरो आफ्नै शब्द सङ्गीत गीत। त्यसका चर्चित, त्यो चर्चित गीतको मोडल सरोज राणा मगर ह्यान्डसम हुनुहुन्छ, कालो चस्मा, एकछिन उता हात हल्लाइदिनुहोस्। त्यस्तै मेरो पहिलेदेखि नै म बानेश्वर बस्ने, त्यतिखेर सङ्घर्षकालदेखि नै मेरो अर्को मुटुमा बास मागी छुरा चलायो भन्ने गीतको पनि हामीले म्युजिक भिडियो गऱ्यौँ। अहिले हाम्रो यस गजराज सिमेन्टले पनि सपोर्ट गरेको छ। उसका बिक्री प्रबन्धक तथा युवा अलिकति राजनीतिक कर्मी पनि राजनीतिज्ञ पनि हुनुहुन्छ खेङ उप्रेतीज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै मेरो पहिला सुरुवाती दिनदेखि मेरो चाहे के अरे एल्बम त्यतिखेर कभर अहिले जस्तो छैन, एल्बमको कभर हुन्थ्यो, सिडी बोक्नु पर्थ्यो झोलाभरि, अनि एफएमतिर कुद्नु पऱ्यो, टेलिभिजनतिर कुद्नु पर्थ्यो। त्यतिखेर म जति राम्रो छु नि वास्तवमा राम्रो छुइनँ। मैले फोटो खिचेँ भने म कहिले पनि म राम्रो देखिनँ। तपाईँ त ह्यान्डसम नि, यत्रो भुँडी छ दाइ होइन। र मेरो के अरे मलाई धेरै साथ सहयोग गर्नुहुने मेरा मित्र डिएसपी सुदीप प्रसाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धेरै कुरा त म गर्दिनँ, अब सबै कलाकारहरूको नाम सबैको अब मलाई थाहा भए पनि भन्दाखेरि तपाईँलाई पनि बोरिङ हुनसक्छ होइन। यहाँ अहिले गाउने दुई चारजना वक्ता गायक पनि आउनुहुन्छ। त्यो मात्रै गीत होइन, मेरो गीतका शीर्षक मात्रै गाउँछु ल। अर्को गीत मेरो सुनैको दरबार दिन तिमीलाई सक्दिन, चोखो माया देउला हजुर, फाटेको मान बोकी सधैँ जिउन सक्दिन, आऊ फेरि सिउला हजुर। ठिक छ?
खोज्दा देउता मिल्छ मौका परेपछि, मौका परेपछि जितिन्छ हारेकै बाजी चौका परेपछि, मन साटिन्छ उमेरैमा, माया टाँसिन्छ उमेरैमा, साँच्चै आँटिन्छ उमेरैमा मायालु, मन साटिन्छ उमेरैमा, अरे मौका परेपछि जितिन्छ हारेकै बाजी चौका परेपछि, गौठी नाचिन्छ उमेरैमा, पैसा भासिन्छ उमेरैमा, पैसा नाचिन्छ उमेरैमा मायालु। उहाँको कागेश्वरी मनहरा नगरपालिका बाबा चोकभन्दा अलि पर मिलन चोकमा एउटा आश्रम पनि रहेको छ। थुप्रै बुवा आमा र साना साना भाइ बहिनीहरू पाल्नु भएको छ उहाँको आश्रम स्नेहा आश्रम। उहाँलाई पनि धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ।
त्यो पनि खतरनाक खतरनाक सेन्ट्रल जेल भर्खरै तोडेर आए जस्तो। तर म साह्रै नै कमला कमला व्यक्तित्वहरू जस्तो कि राजकुमार थापाज्यू, त्यसै गरी अन्य महानुभावहरू, उत्तम सर लगायत। अब आजको यो कार्यक्रमको प्रमुख नायकत्व ग्रहण गर्नुहुने डिजे राजजी, उहाँसँग मेरो पहिला पनि भेट भएको थियो र उहाँको गीत जबसम्म आकाशमा चन्द्र सूर्य रहनेछ तबसम्म जीवन्त रहनेछ भन्ने एउटा दावा पनि म पेश गर्न चाहन्छु। आजकल गीतहरू गीत हुन् कि चुड्किला हुन् ठेगानै छैन। गायकलाई सोध्नुहोस्, एक महिना अगाडि तपाईँले गाउनुभएको त्यो गीत गाइदिनु न भन्यो भने उसले गाउनै सक्दैन। तर एउटा अमर सङ्गीत, चाहे मोहम्मद रफीको गीत भन्नुहोस्, चाहे उदित नारायण, लता मङ्गेशकर, बब मार्ली, नेपालको प्रेमदोजदेखि डिजे राजजीसम्मका गीतहरू, उहाँले जुन जुन गीत गाउनुभएको छ ती शब्दहरूलाई अमर गराउनु भयो, गायकहरूलाई अमर गराउनु भयो, सङ्गीतकारहरूलाई बचाउनु भयो र गायक, सङ्गीतकार र गायक रचनाकारको विशेष भूमिका हुँदो रहेछ एउटा महान गीत रचना गर्नको लागि। आजकल यो ब्याकअपको निम्ति भव्य भव्य म्युजिक भिडियो पनि आएको छ। आजकल हेर्ने गीतहरू बढी आयो, तर डिजे राजजीको गीत सुन्ने पनि हो, हेर्ने पनि हो। मैले उहाँलाई मुक्त कण्ठले तारिफ गरिरहँदा सङ्गीत क्षेत्रको बहुत अनाडी र यो फिल्डको असाध्यै कम ज्ञान भएको मान्छे म आफूलाई सोच्दछु। एक हिसाबले भन्दाखेरि हाँसको थानमा बकुल्ला जस्तो होइन्छ। सङ्गीत क्षेत्रको मर्मज्ञ यहाँ हुनुहुन्छ, तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु, Victory has thousand father but defeat is always orphan भन्ने तत्कालीन अमेरिकाका अल टाइम बेस्ट लेजेन्डरी राष्ट्रपति जोन एफ केनेडीले भन्नुभएको थियो, मेरो जीवनको सबैभन्दा अमूल्य क्षण बेलुका राति म सङ्गीतसँग व्यतीत गर्छु। जवाहरलाल नेहरूदेखि माओ सेतुङसम्म संसारका दिग्गज दिग्गज राजनेताहरू पनि सङ्गीतमा झुमेका हुन्छन्। हामी जस्ता शुष्क मनस्थिति अनि सुस्त मनस्थितिका मान्छेलाई मात्रै सङ्गीतले त्यति छुँदैन, किनभने हामीमा राजनेताको क्वालिटी छैन होला। नेपाल गीत साहित्य सङ्गीतले भरिभराउ भएको एउटा महान देश हो र यसको गौरव र इतिहास सङ्गीत र साहित्यले पनि प्रतिनिधित्व गर्छ भन्ने कुरो यहाँहरू वेल अन्डरस्टुड हुनुहुन्छ, भलिभाँति जानकारी छ। हामीले पिएचडी को लास्ट थेसिस गर्ने क्रममा एकजना हार्वर्ड युनिभर्सिटीको प्रोफेसर आउनुभएको थियो। उहाँले भन्नुहुन्थ्यो, तपाईँहरू रिसर्च गरिरहँदा यदि तपाईँको मस्तिष्क थाक्यो भने सङ्गीतको थेरापी गर्नु भन्नुहुन्थ्यो। सङ्गीतको थेरापी त्यति महत्त्वपूर्ण हुन्छ र मैले धेरै कुरा भनिरहनु पर्दैन, इन्द्रको अगाडि स्वर्गको बयान जस्तो हुन्छ। म तपाईँलाई भन्छु, देश जनता विकास समृद्धिको पक्षमा तपाईँहरू खटिरहँदा, अगाडि बढिरहँदा यदि तपाईँहरू बोरिङ भयो भने डिजे राज पौडेलजीको गीत सुन्नुहोस्, अरू व्यक्तित्वहरूको सङ्गीतबाट झुम्नुहोस्, तपाईँलाई आनन्द प्राप्त हुन्छ। मैले यति भनिसकेपछि अब सायद धेरै कुरा भन्नु पर्दैन। यहाँ त्यो बोतलको पानी दिनु त मलाई। हो, यहाँ बोतलको पानी छ र यो होइन खाने होइन, डेमो देखाउँदिनँ। यो बोतलको पानी तपाईँ जति पिए पनि लाग्दैन। पुण्य गौतम जसले लैजानुहोस्, जति यहाँहरूले हाँस्ने कुरो होइन, एउटा सिरियस म्याटरमा म तपाईँहरूलाई अलिकति निवेदन गर्दैछु। जिन्दगीभरि मैले जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही पनि खाइनँ। अहिले माछा मासु र अन्डा पनि खान्न। त्यो खाइन भन्दैमा म महात्मा सन्त दिव्य पुरुष भएको होइन। तर यो बोतलको पानी भन्नाले आजकल अरू कुरा बुझिन्छ, यो वक्रोक्ति हो साहित्यमा। बोतलको पानी भन्नाले मिनरल वाटर बुझिँदैन साथी हो, त्यतातिर भएको बोतलको पानी बुझिन्छ। हो, मैले बोतलको पानीको रूपमा केवल यस्तो मिनरल वाटर खाँदा पनि म त्यस्तो अपवाद हुँ जसलाई आज पनि यो देशको आधी जनसङ्ख्याले रक्सी खान्छ भन्ने भ्रम पालेको छ। म उनीहरूलाई ओपन च्यालेन्ज गर्न चाहन्छु। मेरो लाइब्रेरीमा 10,000 किताब छ। यदि कुनै इन्द्रका बाउचन्द्रे माइकलालले मैले जन्मिएर आजसम्म एक थोपा मदिरा सेवन गरेको प्रमाण ल्याउँछ भने म त्यो 10,000 किताब उसलाई दान गर्छु र टुडी खेलमा झुन्डिएर मर्न तयार छु। ओपन च्यालेन्ज कसैले स्वीकार गर्न सक्छ भने, यदि कसैले आमाको
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कलाकर्मी, कलाधर्मी, सङ्गीत प्रेमी, कलाप्रेमी साथीभाइहरू सबैलाई मेरो न्यानो अभिवादन। सर्वप्रथम यस कार्यक्रममा मलाई निमन्त्रणा गरेर मलाई नै सम्मान गरिएकोमा कपिल खत्री लगायत यो टिम सबै कपिल कार्की लगायत सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। यहाँ विशेष गरी अब डिजराजजीको एउटा गीत हामीले पहिलादेखि नै सुनिआएको र यसपालि पनि फेरि नयाँ गीत सुन्न पाइयो। यो गीत अत्यन्तै मर्मस्पर्शी छ, बोतलको पानी। अब यो बोतलको पानी के हो कसो हो भनेर अघि पनि हाम्रा घनश्याम दिदीले हाम्रो पुण्य सरले पनि बताइहाल्नुभयो। र यो जे जस्तो भए पनि यो गीत एउटा कर्णप्रिय छ, सुन्न लायक नै छ र हेर्न लायक पनि म्युजिक भिडियो बनाउनु भएछ। हाम्रो कपिल कार्कीलाई चाहिँ म विशेष धन्यवाद किन दिन चाहन्छु भने पहिला पनि यही स्थानमा हामीले अर्को पहिलाको एउटा म्युजिक भिडियो हेरेको थियौँ। त्यो म्युजिक भिडियो र यसमा चाहिँ उहाँले म्युजिक भिडियो निर्माणमा पनि अलिकति प्रगति गरिएको देखिएको छ। पहिलाको भन्दा यो अलि भिन्न किसिमले अलि उत्कृष्टता हासिल गरेको छ। यसको मेन अब हाम्रो थापाजी, भिलेन थापाजीको त अब आँखामै बोल्छ, पहिला पनि भयङ्कर बोलेको थियो, यसपालि त झन् साथमा दायाँ बायाँ भएपछि नबोल्ने कुरै भएन, एकदम आगो थियो गीतमा। अब डिलराजजीलाई पनि एकदम सहयोग गर्नुहुने उहाँका पुराना मित्रहरू सहित उहाँको टिमलाई पनि धन्यवाद दिन चाहन्छु र यो नयाँ गीतको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। कपिललाई फेरि पनि यस्ता कर्महरूलाई बिस्तारै अझ परिमार्जित र परिष्कृत रूपमा आउनको लागि यो क्षेत्रको विकास निर्माण विकासको लागि चाहिँ लागि पर्नु हुन म अनुरोध गर्दै सबै यो टिममा लाग्नुभएका सम्पूर्ण कलाकारदेखि प्राविधिकदेखि सबैलाई शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।
नमस्कार। आज मैले दुईटा कुरा थाहा पाएँ यहाँ विशेष। एउटा त हाम्रो आर्या इन्टरटेनमेन्ट टेलिभिजनको जन्मदिन, happy birthday Arya, first day धरतीमा जन्मिएको एकचोटि ताली बजाइदिनु होला प्लिज आर्यालाई। अघि भर्खरबाट संसारभरि हाम्रो आर्या गइसक्नु भएको छ हाम्रो इन्टरटेनमेन्ट। र अर्को हाम्रा यो संस्थाका कानुन सल्लाहकारज्यूको बर्थडे, उहाँको बर्थडे तर उहाँको घरडे हो, आर्याको चाहिँ बर्थडे हो। दुईटालाई प्लिज एक मुष्ट ताली स्वागत गरिदिनु होला, धन्यवाद। अब धेरै नबोलौँ, ढिला पनि भइसक्यो। यहाँ देखिरहेको छु कुमार दाई, सम्पूर्ण दाई, अग्रज दाईहरूलाई नमस्कार। यसपछि कुमार बहिनी दाईहरू केही गर्नुहुन्छ होला। मेरो साथी हुनुहुन्थ्यो इन्जिनियर साहब, धेरै वर्ष लभ गर्नुभयो, 10 वर्षमा बिहा गर्नुभयो। अफिस गएको 10 मिनट बित्दा नबित्दै घरमा फोन गरिहालेँ, हेलो डार्लिङ, स्विट हार्ट, मेरो बाबा कालो, तिमी कहाँ छौ? बुढी भन्दो रहेछ, बुढा म त किचनमै छु। हो र, किचनमै छु? त्यसो भएदेखि एकचोटि मिक्सर ग्राइन्डर बजाएर सुनाइदियो त डार्लिङ। हस्, ट्याक्क टुपिन जोड्यो, घुर्र आवाज आयो, ए हो रहेछ हो रहेछ, बेलुका आउँदा के ल्याऊ? भोलिपल्ट अफिस आउनु, फोन गर्नुहुन्छ 10 मिनट बित्दा नबित्दै, हेलो बाबा डार्लिङ, मेरो कालु। बाबा रे बाबा, म्याडम हामी त मन्दिरमा भुन्जोईलाई बाबा भन्थ्यौँ, आजभोलि त बाबा त अर्कै भइसकेछ। बाबा तिमी कहाँ छौ? बुढी भन्दो रहेछ, बुढा म किचनमै छु। हो र, किचनमा भएदेखि आज पनि एकचोटि मिक्सर ग्राइन्डर बजाएर सुनाइदियो डार्लिङ। हस्, ठ्याक्क टुपिन जोडी घुर्र आवाज आयो। मेरो साथीको सुन्दै गर्नु होला, घुर्र आवाज आयो, ए हो रहेछ हो रहेछ। एक दिन मेरो साथी चाँडै घर आउनुभयो, दायाँ बायाँ चोटाकोटातिर हेर्नुभयो, श्रीमती हुनुहुन्न, वरपर हेर्नुभयो श्रीमती हुनुहुन्न। काम गर्ने केटालाई बोलाएर सोध्नुभयो, बाबु रामु तिम्रो मालिक नै खै त? रामुले टाउको खनायो, ए भन्नु है बाबु तेरो मालिक नै खै? खै मालिक साहब, हजुर अफिस गएको 10 मिनट बित्दा नबित्दै झोला मिक्सर ग्राइन्डर बोकेर जानुहुन्थ्यो, कहाँ जानुहुन्थ्यो कहाँ जानुहुन्थ्यो। अब म धेरै टाइम लिन्न। टिचरले विद्यार्थीलाई भन्नुभएछ, बाबु तिमी घर गएर एक शब्द पनि नबोल्नु, यति भन्नु कि मलाई सब थाहा छ। सुन्नुहोस् है पुण्य दाई, म तपाईँ चाहिँ धेरै बोल्न आउँदैन, थोरै बोल्छु। बाबु घर पुग्यो, म सबै मलाई सब थाहा छ। केटो टक्क घर पुगेछ, बुवालाई भेटेछ, भनेछ, दिपक दाई नमस्कार, दिपक समीर दाई, मैले छुट्याइरहेको छु तपाईँको नाम लिन, मेरो आँखा तिरमिर झैँ देखिरहेको छु, दुईटा माला दुईटा प्रमाणपत्र, जिन्दगी एकैचोटि पाएकै थिएन, हेर्नुहोस्। घर गएर भनेछ, बुवा मलाई सब थाहा छ। बुवालाई हतपत के गर्ने के गर्ने, पर्सबाट 200 दाम झिकेर, बाबु त्यो पल्लो घरको आन्टी त घरमा लुगा कपडा धुनलाई, यसो भाँडापत्र काम गर्नलाई, फुलबारीमा काम गर्नलाई आएको हो, ल चक्लेट खाऊ। आमा गाउँमा गएछ, किन बाबु त्यसो गर? आमा मलाई सब थाहा छ। बाबु गोपी काका त तिम्रो बाबाको साथी हो, लाउ 400 रुपियाँ दाम चक्लेट खाऊ। छोरो सशकित भयो र फेरि गोपी काकाका पुगेछ। गोपी अङ्कल, गोपी अङ्कल, मलाई सब थाहा छ, ए कुखुराको मासु कोदोको जल खोज्दै हिँड्छ भट्टीमा। Thank you very much. विद्यालय सर गाएको मैले गीत ज्योति मगरलाई पहिलोचोटि फुल ड्रेस लगाएको गीत पनि यही नै थियो र बाउले जाँड खाएपछि कसैले कति छाड्छ भन्ने गीत पनि यही नै थियो। मेरो फाइट डाइरेक्टर मेरो साथी अतीत एक्टर लिम्बूजीलाई पनि मैले सम्झिन चाहेँ। त्यसै गरी सूर्य सरलाई पनि सम्झिन चाहेँ। सबैलाई thank you so much. Kapil sir, I love you, thank you so much. जय आर्या, जय गीत, जय सङ्गीत।
यस बोतलको पानीको स्टुडियो उद्घाटन सत्रको अध्यक्षज्यू, त्यसै गरी हाम्रो सम्पूर्ण कलाकर्मी, सुरक्षाकर्मी, यहाँ सम्पूर्ण सहभागी मित्रहरूलाई मेरो सन्ध्याकालीन नमस्कार टक्र्याउन चाहन्छु। धेरै कुरा त यो गरिमय सभामा यहाँ कलाकार मित्रहरूले नै देखाइसक्नुभयो, सुनाइसक्नुभयो। यो अब यतिखेरको भाषण कसैले पनि सुन्न चाहिरहेको अवस्था रहँदैन, सुन्दा सुन्दा पनि कान टट्टाएको हुन्छ, यी नेताकै भाषण त हो भन्ने हेतुमा जान्छ। यहाँ सम्पूर्ण सङ्घ संस्था आफ्नो तह तब्कामा रहनुभएका आफ्नो दलका प्रतिनिधिहरू, यहाँ सहभागीहरूलाई फेरि पनि न्यानो अभिवादन टक्र्याएँ। धेरै कुरा मैले यहाँ भन्न चाहन्न।
वडा के भन्नु उपमेयर।
यो कलाकार यो राष्ट्रिय गहनाको रूपमा हामीले स्मरण गर्ने गरेका छौँ। यसलाई उन्नति गर्नुपर्छ, प्रगति गर्नुपर्छ। यहाँहरूले घरमै बसेर पनि विभिन्न ठाउँका मनोरञ्जनका कुराहरू, विषयवस्तुका कुराहरू, घटनाका कुराहरू यहाँ एकदमै अग्रसर भएर, जुझारु भएर लाग्नु भएको छ।
30मा फाट्छ। ज्ञान
यहाँहरूलाई उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु।
फाट्छ।
यहाँहरू निरन्तर लाग्नुहुनेछ, किनभने यो हाम्रा राष्ट्रको गहना हो।
एनडी फिल्टर छैन यसको? एनडी फिल्टर छैन यसको। चलाउनु त पहिले चलाएको बिर्सिसक्यो।
यो हामीले कहिले पनि ओझेल पर्न दिनुहुने छैन।
सूत्रमा यस्तो थियो नि त। ए सूत्र म टेलिभिजन हो।
यहाँहरूले कागेश्वरी मनहरामा बस्ने जमर्को गर्नुभएछ, मेरो पनि खुसीको र गौरवको कुरा हो।
टेलिभिजन हो। कुन टेलिभिजन? न्युज नेपाल। एनएन।
यसलाई म के भन्न चाहन्छु भने
एमएनएन। News Nepal NN.
यहाँहरूलाई हुन सक्ने, गर्न सक्ने, मैले मेरो तर्फबाट हुन सक्ने साथ सहयोग, म यहाँ नजिकै बस्छु, हामी एउटै नगरवासी हौँ, म धेरै टाढा बस्दिनँ, वीरेन्द्र चोकदेखि अलिकति पर वडा नम्बर 9 मै म बस्छु। त्यस कारणले पनि हामी हरेक समय यहाँहरूसँग जोडिन सक्छौँ, त्यति टाढा छैनौँ। यहाँहरूले आशा गरेको, अपेक्षा राखेका कुराहरू कुनै पनि बखत निराश हुनु पर्दैन भन्ने मैले यहाँहरूलाई प्रतिबद्धता जनाउन चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै मैले थोरै कुराहरू, धेरै कुरा नबोलिकन यहाँहरू माझबाट म छुटिन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
नमस्ते हजुर।
गीतको बारेमा तपाईँ गीतको डाइरेक्टर हुनुहुन्छ, जुन अहिले म्युजिक भिडियो रिलिज भयो, त्यो गीतको बारेमा केही भनिदिनुहोस् न।
हजुर, अब यो गीत चाहिँ अब हाम्रो डिजराज सरको गीत हो। उहाँले एकचोटि मलाई सुनाउनु भयो गीत कस्तो छ भनेर, मैले सुने। म आफै पनि म्युजिसियन हो, त्यस कारणले यो गीतले चाहिँ अलिकति बजारमा चल्छ जस्तो लागेर चाहिँ हुन्छ नि त सर, म यो गीतको डाइरेक्सन मैले गर्छु भनेर यसको डाइरेक्सन मैले गरेको। गीत राम्रो छ, त्यस कारणले चल्छ जस्तो लाग्छ। त्यो उहाँको गीत हो।
यो गीतमा यहाँले अलिकति केही प्रयोग पनि गर्नुभएको छ, यो प्रयोग सँग जुन यहाँको चाहिँ अनुभवहरूको बारेमा अलिकति सेयर गरिदिनुहोस् न।
हजुर हजुर। अब यसमा चाहिँ विशेष गरी मैले गिम्बललाई बढी युज गरेको छु। अहिले चाहिँ ट्रली सर्टहरू अहिले बिस्तारै ट्रली सर्टलाई चाहिँ को सट्टामा गिम्बल नै सजिलो भएको कारणले गर्दा अलिक कम्फर्टेबल चाहिँ गिम्बल हुने भएको भएर मैले गिम्बललाई अलिक बढी युज गरेको छु, ट्रली युज गरेको छैन। र अर्को कुरा गीतमा चाहिँ एउटा हल चाहिँ एउटा हामीले बाहिरको लागि लुक्सको लागि चाहिँ एउटा दरबार जस्तो एउटा घरको प्रयोग गरेका छौँ। यसमा खासै धेरै प्रविधि केही युज गरेको छैन, एउटा हाम्रो गिम्बल सर्ट नै प्रयोग गरेको र अरू त प्रायः त स्टिल सर्ट नै छन् सर।
यहाँलाई गीतको सफलताको शुभकामना।
धन्यवाद सर।
नमस्ते हजुर, मेरो नाम खेम राजु उप्रेती होइन।
नाम भनिदिनुहोस् न।
म चाहिँ हजुरको सम्राट सिमेन्ट कम्पनी प्राली भनेर हाम्रो दाङको लमहीमा फ्याक्ट्री छ। यो नेपालकै दोस्रो ठुलो फ्याक्ट्री हो।
र त्यसको म बिक्री प्रबन्धक हो। मैले प्रोजेक्ट सेल्सलाई हेर्छु स्पेसल्ली होइन, त्यस्तो छ।
यो गीतमा जुन यहाँले स्पोन्सर गर्नुभएको छ होइन, यो स्पोन्सरको लागि चाहिँ अब जस्तो यहाँलाई चाहिँ कहाँबाट चाहिँ यो स्पोन्सर गर्नेको लागि?
होइन, स्पेसली अब यस्तो हुन्छ, हेर्नुहोस्, हाम्रो उद्योगले एउटा प्रोडक्ट उत्पादन गरिसकेपछि प्रवर्धनको लागि उसले विभिन्न एक्टिभिटिजहरू गर्नुपर्ने हुन्छ होइन। सेल्स भने त आफैमा रिजल्ट हो, तर सेल्सभन्दा अगाडि गरिने प्रत्येक एक्टिभिटीलाई हामी मार्केटिङ भन्छौँ। र मार्केटिङको पाटोमा चाहिँ हाम्रो एउटा ट्रेडिसनल एउटा तरिका थियो पहिलेदेखि सिमेन्ट इन्डस्ट्रिजमा, सबै सिमेन्ट इन्डस्ट्रिजको, कि कुनै घरको वाल पेन्ट गर्ने होइन, यस्तो विविध टाइपको चाहिँ होर्डिङ बोर्ड मात्रै राख्ने, यस्तो टाइपले चाहिँ मार्केटिङको एउटा ट्रेन्ड चलिरहेको थियो भने हामीले पछिल्लो समय चाहिँ यसलाई ब्रेक गर्न खोजेका छौँ। र हामीले यस्तो टाइपको इन्टेलेक्चुअल प्रोग्रामहरूमा चाहिँ एक टाइपले चाहिँ आफ्नो ब्रान्डलाई सो गर्ने, एसोसिएट हुने र भोलिको दिनमा हामी फर्दर यो अहिले हाम्रो अब डिजराज पौडेलजी नेपालकै उहाँ चाहिँ एउटा स्थापित एउटा गायक हुनुहुन्छ र उहाँ मेरो धेरै पुरानो साथी हो भएको हिसाबले पनि उहाँ हामी बिचमा र म आफै पनि उहाँको दोस्रो गीतको चाहिँ म मोडेल पनि हो, बेमान गर्यौ तिमीले प्यारमा भन्ने गीतको। र यो सिलसिलामा हामीले उहाँसँग चाहिँ कुरा गरेर हामीले सानो सहयोगको लागि एउटा प्रयास मात्रै हो यो चाहिँ, यसमा खासै हामीले धेरै ठुलो हाम्रो त्यो भएको छैन, इफोर्ट युज गरेका छैनौँ हामीले। तर फर्दर डेजमा हामीले चाहिँ प्रोडक्टलाई डेमो गर्नको लागि चाहिँ तपाईँको इन्डस्ट्रीसम्मै पनि उहाँहरूलाई लाने अथवा यस्तो कार्यक्रमलाई सुटिङ गर्दाखेरि नै तपाईँको चाहिँ उद्योगसम्मैदेखि सुटिङ गरेर त्यो ब्याकग्राउन्डमा सुटिङ गर्न लाएर प्रोडक्टलाई अझ राम्रोसँग चाहिँ तपाईँको चाहिँ देखाउने र त्यसलाई मास पिपुलमा भिजिबिलिटी, जबसम्म मान्छेले राम्रोसँग सबै चिजले देख्दैन तबसम्म त्यो प्रोडक्ट पनि आफैमा चाहिँ पूर्ण भएको हुँदैन। र यो मास भिजिबिलिटीको लागि नै हामीले यो अहिलेलाई हामी यहाँ एसोसिएट भएको छौँ र आगामी दिनमा हामी यसलाई चाहिँ आफ्नो हाम्रो वार्षिक प्रवर्धन बजेटमा चाहिँ यसलाई महत्त्वपूर्ण स्थानका साथ राखेर यस्ता कार्यक्रमहरूमा अन्य विभिन्न कार्यक्रममा पनि हामी जानेछौँ भन्दै म बिदा हुन्छु। धन्यवाद।